म एकदम स्पष्ट वक्ता छु, धेरै मान्छे रिसाउँछन्, गाली गर्छन्, कहिले कहिले ठोक्छन् पनि।
How come वडा सदस्य भएको मान्छेले out of blue he or she can become a kind of like single shot and double shot Americano, जबकि अमेरिकामा गएर स्टारबक्सबाट मैले सुनेको पहिलोपटक 2012तिर होला, single shot and double shot भन्ने। So this is what the Nepo kids movement has become rationalize.
कसरी नेपालले विभिन्न कन्ट्रीसँग के के कम्पेरिटिभ एडभान्टेज छ।
यो जेनजी भन्न बन्द गरौँ। हाँस उठ्छ मलाई। जेनजी मुभमेन्ट भनेको सिंहदरबार जलाउने घटना हो भन्ने अर्थमा यो गइदियो। हामी यसलाई लोकतन्त्र भन्ने गर्छौँ, यो दलतन्त्र हो, यो लोकतन्त्र होइन। म कम्युनिस्ट नहुन सक्छु, तर म देशभक्त चाहिँ हुँ। बोल्नुपर्छ, बोल्दाखेरि ठोकाइ खाइन्छ, ठोकाइ खान डराउनु हुँदैन भन्ने म मानसिकता राख्छु। हरेक राजनैतिक नेता जब प्रधानमन्त्री बन्छ उसले पहिलो भेट्ने व्यक्ति भनेको या त रको मान्छे हो, या त सिआइएको मान्छे हो, या त चाइनिज इन्टेलिजेन्सको मान्छे हो। The decade of political instability has rooted in the corrupt political partnership. मान्छे गरिब नहुनका लागि खेती गर्दैन। यो लुटेराहरूको प्राइभेटाइजेसन, कसैको पनि आम्दानी छैन, कम्प्लिटली विदेशी सहायता छ। There is no light of thought. काङ्ग्रेससँग प्रजातान्त्रिक समाजवाद छैन, कम्युनिस्टहरूसँग वैज्ञानिक समाजवाद छैन, उहाँहरूसँग कुनै पनि विचार छैन। यो जेनजी भन्न बन्द गरौँ, किशोर या युवा समूह भन्न थालौँ। नजानिकन हामी उपनिवेशवादका दलदलमा पस्छौँ। हाँस उठ्छ मलाई। अस्ति एकजना मेरो घर छेउमा सानो होटल चलाएको छ, नेवारी खाजा घर, मोटी भाउजू हुनुहुन्छ। अनि भाउजू आउनुभयो, अनि के छ, ठिक छ भाउजू, सबै ठिक छ, यो व्यवसाय राम्रै चल्दैछ भन्दा कहाँ गन्जीले सक्यो नि भन्नुभयो। के हो मैले बुझिनँ यो कुरो। अनि गन्जीको दोकान पनि राखेको छ र त्यहाँ, अनि होटल मात्रै होइन र भन्दाखेरि अस्ति बाटामा त्यत्रो ऊ भयो नि सर भन्नु। सो उहाँको दिमागले जेन्जी समात्दो रहेन रहेछ, गन्जी समात्दो रहेछ। सो यो मोमेन्टको अत्यन्तै धेरै ठुलो महत्त्व समाप्त पार्यो यसको नामले गर्दा। त्यसकारण यो नेपालको राजनैतिक परिवर्तनमा एउटा महत्त्वपूर्ण मुभमेन्ट हो, अत्यन्त महत्त्वपूर्ण अभियान हो। यसले परिवर्तनलाई निर्देशित गर्न सक्छ अझै पनि, किनभने यसले उठाएका मुद्दाहरू र यसले उठाएका कतिपय जुन सन्दर्भहरू छन् नेपालको राजनैतिक परिवर्तनमा अहिलेसम्म उठेका आन्दोलनको बराबर छ। तर हामीले यसलाई जेनजी जेनजी भन्दा भन्दै देशको सहरको केही केन्द्र भागभन्दा बाहिर रुरल एरियामा बसेको मान्छेहरूले यो जेनजी भनेको के हो भन्ने बुझेनन्। परिणामस्वरूप मैले सिन्धुपाल्चोकमा जाँदाखेरि जेनजी मुभमेन्ट भनेको सिंहदरबार जलाउने घटना हो भन्ने अर्थमा यो गइदियो। यसलाई छुट्याउनु आवश्यक छ। मैले 25 गते नै यो बारेमा बोल्दाखेरि भनेका थिएँ, यो 23 गतेको घटना र 24 गतेको घटनालाई छुट्याएर हेर्नुपर्छ। 24 गते यो युवा किशोर नवयुवाहरूको आन्दोलन होइन, यो हिंसाको कुरासँग जोडिन्छ भन्दाखेरि म इमेज च्यानलमा बोल्दाखेरि त्यहाँ चाहिँ धेरै कमेन्टहरू आएको थिए, यो इमेज च्यानल पनि जलाइदिउँ, यसलाई पनि अहिले जलाएर मारिदिनुपर्छ भन्ने खालका कुराहरू थिए। त मैले चाहिँ यसलाई जेनजीको रूपमा स्वीकार गर्दैन। म यसलाई नेपालका किशोरहरूले राजनीतिमा प्रवेश गर्न चाहेको आकांक्षा, नेपालका युवाहरूले राजनीतिप्रति देखाएको एउटा अत्यन्त उत्साह र सबैभन्दा महत्त्वपूर्ण कुरो 5 वर्ष अगाडि क्लासमा विद्यार्थीहरूलाई पोलिटिक्सको बारेमा बोल्दा पोलिटिक्स डर्टी गेम हो भन्ने युवाले आज राजनीतिमा आफूलाई सरिक गराउन खोजिया छ। यसको मतलब 10 वर्ष पछाडि यो देशको राजनीतिक नेतृत्व अब अभाव हुँदैन भन्ने अर्थमा मैले बुझेको छु। त्यसकारण म यहाँहरू सबैलाई यसलाई किशोर युवाहरूको आन्दोलन भनेर सम्बोधन गऱ्यौँ भने हामी गाउँभरि यसको सन्देश पनि सही ढङ्गबाट प्रक्षेपण गर्न सक्छौँ र यो नव उपनिवेशवादको जालमा पर्ने खतराबाट पनि हामी जोगिन्छौँ। अब हरिजीलाई मैले कमेन्ट गरेँ होइन, यो अहिले सबैको जिब्रो भएको छ, अब चाहिँ जे होस् बदल्दै जाउँ भन्ने मेरो कुरा हो। र मैले यो खास गरी राजनीतिक पद्धतिको बारेमा अलिकति राखौँ भन्ने कुरामा मैले सिधै way forward the future political, यो future of political future, future of political फ्युचरको कुरामा मैले यसलाई अलिकति जोड्न खोजेँ। र यो मैले कहाँबाट सुरु गरेको छु भन्दाखेरि यसको लामो 18-20 पेजको नेपालीमा लेखिएको डकुमेन्ट मसँग छ, म यहाँहरूलाई उपलब्ध गराउँछु। मैले यसलाई सुरुवातमा केवल के मात्रै इन्डिकेट गरेको छु भने यो इक्विटी भर्सेस रिग्रेसिभ स्ट्याटसको, इक्विटीतिर हामी जाने हो कि रिग्रेसिभ स्ट्याटस कोलाई मेन्टेन गर्ने हो भन्ने कुरा आजको विवाद हो। राजनीतिमा यही यथावत, यही स्थिति, यही स्थिरतालाई कायम राख्ने हो वा हामी इक्विटीतिर जाने हो भन्ने खालको कुरा हो। चेन्जले मात्रै इक्विटीतिर लान्छ। यदि चेन्जलाई स्वीकार गरिएन भने त्यसले हामीलाई एउटा निषेधात्मक एउटा स्थिरता वा त्यसलाई हाम्रो कतिपय राजनीतिक शब्दमा बोल्दाखेरि मुर्दा शान्ति पनि भन्छन्, तर त्यति साह्रो त होइन। तर देशको अहिलेको जुन अवस्था हो, 2007 सालदेखि एउटा प्रवृत्ति नेपालको परिवर्तनमा देखिन्छ। राणा शासन ढाल्देऊ, उद्देश्य पुरा भयो। सामाजिक आर्थिक परिवर्तनका कुनै पनि कुरा राजनैतिक सम्प्रदायले सोचेन। 2017 सालमा राजाबाट पञ्चायती व्यवस्था आयो, त्यो 2007 सालको आन्दोलनले स्थापित गरेको बहुदलीय व्यवस्था ढालिदिएपछि पुग्यो। 2046 सालमा पञ्चायती व्यवस्थालाई ढालिदिएपछि पुग्यो र 2063 सालमा गणतन्त्र ल्याएपछि पुग्यो। कहिले पनि स्थापित राजनैतिक शक्तिलाई विस्थापित गर्ने बाहेक देशको विकास र समृद्धि, सामाजिक रूपान्तरण र आर्थिक समृद्धिको कुरो कहिले पनि हाम्रो सरोकार भएन। त्यसकारण 2007 सालदेखि आजसम्मको अवस्था रिग्रेसिभ स्ट्याटस कोमा रह्यो। इक्विटी यसले हेर्न सकेन र अहिलेको विद्यार्थीहरू आन्दोलनले खोजेको कुरो इक्विटी हो। त्यो इक्विटी खोज्ने क्रममा उनीहरूले भ्रष्टाचारलाई केन्द्र बनाए, तर दुर्भाग्यवश भोलिपल्टको हिंसाले पनि यसलाई अपहरण गरिदियो र अहिले पछिल्लाचोटि राजनैतिक नेताहरूका प्रवृत्तिले पनि यसलाई लुट्यो। त्यसकारण अहिले पनि देशमा के भन्दाखेरि दलतन्त्र छ, हामी यसलाई लोकतन्त्र भन्ने गर्छौँ, यो दलतन्त्र हो, यो लोकतन्त्र होइन भन्ने मेरो एउटा चाहिँ मान्यता छ। मेरो यो बेसिक हाइपोथेसिस हो। यो collusive cohesion between leaders and tycoons नै भ्रष्टाचारको रुट कज हो। हामीले भ्रष्टाचार भन्दाखेरि कसरी बुझ्यौँ भन्दाखेरि मालपोतमा 300 रुपियाँ लिने कुरालाई भ्रष्टाचार भन्यौँ, तर मेरो मान्यता के छ भन्दाखेरि यो एउटा यस्तो कलुसिभ एउटा रिलेसन हो, कोहेसन हो लिडर्सहरू र टाइकुन्सहरूको बिचमा कि टाइकुन्सले कर तिर्दैन, कर जति राज्यले नागरिकलाई लगाउँछ, ऊ गाडी चढ्छ, ऊ महँगा गाडी चढ्छ, नागरिकको कर जति ऊ खान्छ र टाइकुन्सलाई नीतिगत भ्रष्टाचारबाट लुट्नका लागि दिन्छ। त्यसकारण यो क्लेप्टोक्रेसी चाहिँ यसरी क्रिएट भयो र यो पोलिसी करप्सन बेसिक छ। त्यो पोलिसी करप्सनमा concentration of wealth on the hands of few छ, backed by policy dismantling of productive capitalism and goods। र यसको मेजर कुरो के छ भन्दाखेरि यो पोलिसी करप्सनले पैसाले पैसा कमाउने फाइनेन्सियल क्यापिटलिजमलाई प्रमोट गर्यो, यसले प्रोडक्टिभ क्यापिटलिजम बेसिकली समाप्त पार्यो। त्यसकारण वस्तुको उत्पादन गरेर मार्केटमा जाने र मार्केटबाट प्रोफिट कमाएर देश धनी हुने होइन। बास जग्गा खरिद गर्नुहोस्, 1 करोडको जग्गा टुक्रा काटेर 10 करोड बनाउनुहोस्, सेयरमा पैसा हाल्नुहोस्, तुरुन्तै तुरुन्तै कुनै एकजना मन्त्री आएर सेयरको भाउ बढाइदिनुहोस्। इक्विटी तल कम्पनीको हुँदैन, तर चार्टर एकाउन्टेन्टहरूले त्यसको मुनाफाको कुरा उचालिदिन्छन् अनि हामी सेयर हाल्छौँ, अनि हाल्दै हाल्दै गयो, केही समय केही मान्छेले सेयरबाट फाइदा लिन्छन् अनि एकैचोटि गर्ल्याम गुर्लम कम्पनी पारिदियो, पैसा लियो भागिदियो। यो खालको कुरामा मैले चाहिँ यो कोलोसिभ कोहेसन त्यस अर्थमा भने हो। त्यसैले clandestine destruction of scientific consciousness अर्को कुरा हो। 2014 सालमा 2016 सालमा हामीले हेरेको कन्सियसनेस, 2036 साल 2046 सालमा हेरेको कन्सियसनेसमा त्यति बेला विद्यार्थीहरू राज्य परिवर्तनको लागि आन्दोलनको कुरा गर्थे, तर आज जुन आन्दोलनहरू हुँदैछन् त्यो राजनैतिक र सामाजिक परिवर्तनको लागि होइन, म कसरी यसबाट बेनिफिट लिन सक्छु भन्ने खालको कुरो त मालपोतमा पनि अहिलेका आन्दोलनकारी युवाहरूको प्रतिनिधि हुनुपर्छ, यो नापीमा पनि हुनुपर्छ र भन्सारमा पनि हुनुपर्छ भन्ने खालका कुराहरूबाट हामी देख्न सक्छौँ। र यो पपुलाराइजेसन अफ फार्मर्स, धेरैले भन्ने गर्नुहुन्छ नेपालमा गरिब भएर मान्छे भागे, वास्तवमा खेती गर्यो भने मान्छे गरिब हुन्छ। मल्टिच्युड्स अफ ट्याक्सेस र मलमा भएको करप्सन र एउटा पैसा भएको मान्छे 5 वर्ष उसले खेती गर्यो भने उसको समग्र सबै सिद्धिन्छ। यो बारेमा हामीले स्टडी पनि गऱ्यौँ लुम्बिनी प्रदेशमा। र मान्छे गरिब नहुनका लागि खेती गर्दैन।
यदि खेतीमा कोही गयो भने त्यो गरिब हुन्छ र यो स्टेटको नीतिगत पोलिसीभित्र छ। र अहिलेसम्म शासन गर्ने 18 वर्ष करिब काङ्ग्रेस र करिब करिब 16-17 वर्ष शासन गर्ने कम्युनिस्टहरूको then हो यो देशमा। त्यसकारण यो गहिरिएर यसलाई नहेरिकन हामी देशलाई अगाडि लान सक्दैनौँ। र यो रबर्स प्राइभेटाइजेसन, यो लुटेराहरूको प्राइभेटाइजेसन, यो कमोडिटी मार्केटको कुरो आएन, यो ending the participation of state in the economic endeavour, सबै फाइदामा गएका सार्वजनिक उद्यमहरू पनि बेच्ने काम काङ्ग्रेस र कम्युनिस्टहरूले गरेको कुरो छ र अहिले पनि उहाँहरू यो स्वीकार गर्न चाहनुहुन्न। जबसम्म देशको इकोनोमी कुनै न कुनै हदमा सार्वजनिक इकोनोमीले प्राइभेट इकोनोमीलाई संरक्षण गर्दैन, बन्दैन भन्ने मेरो अर्को हो। त्यसकारण loss of income and foreign assistance addiction र डेट ट्र्याप अहिलेका मेन विशेषता हुन्। कसैको पनि आम्दानी छैन, कम्प्लिटली विदेशी सहायता छ। गएको 3 वर्षमा मात्रै 2 खर्बको लोन बढेको छ विदेशी ट्र्याप र डेट ट्र्याप पश्चिमी देशहरूको 80% जुन डेट ट्र्याप छ अन्तर्राष्ट्रिय संस्था र देशको, तर हामी त्यसलाई हेरिरहेको छैनौँ र यसलाई एनालिसिस नगरिकन देश अगाडि जाँदैन भन्ने कुरामा। त्यसो भए नेपाल पाथ अहेड चाहिँ के हो त? म एकदम छोटो यहाँहरूलाई देखाउँछु। This is my thought, मैले सोचेको कुरा यो हो। त त्यस अर्थमा मैले के भनेको छु भन्दाखेरि एउटा विचारको लाइट छैन हामीसँग। There is no light of thought. हामी अघि पनि एउटा कुरा उठ्यो, हामी थटबाट गभर्न हुने हो वा हामी कारोबारबाट गभर्न हुने हो। आजको देशको सबैभन्दा ठुलो समस्या काङ्ग्रेससँग प्रजातान्त्रिक समाजवाद छैन, कम्युनिस्टहरूसँग वैज्ञानिक समाजवाद छैन, उहाँहरूसँग कुनै पनि विचार छैन र विचारविहीन कम्युनिस्ट तन्त्र र विचारविहीन काङ्ग्रेस तन्त्रले केवल दलतन्त्र निर्माण गरेको छ। म एकदम स्पष्ट वक्ता छु, धेरै मान्छे रिसाउँछन्, गाली गर्छन्, कहिले कहिले ठोक्छन् पनि, तर यसमा डराउनु पर्दैन। जो मान्छे डराउँछ त्यो देशभक्त हुन सक्दैन। म कम्युनिस्ट नहुन सक्छु तर म देशभक्त चाहिँ हुँ। देशभक्त नभइकन कम्युनिस्ट हुँदैन भन्ने मेरो मान्यता हो। म देशभक्त नभइकन काङ्ग्रेस पनि हुन्न भन्ने मेरो मान्यता हो। त्यसकारण बोल्नुपर्छ, बोल्दाखेरि ठोकाइ खाइन्छ, ठोकाइ खान डराउनु हुँदैन भन्ने म मानसिकता राख्छु। त यो चारवटा आधारमा हेर्दा नेसन्सको पेन अहिले के हो अनि भिजन, यो जुन नागरिकहरूको सुप्रिमेसीको एउटा भिजन हो त्यो कस्तो हुनुपर्छ र ब्लू प्रिन्ट फर चेन्ज के हुनुपर्छ र पाथ फरवर्ड के हुनुपर्छ, यो चारवटा कुराभित्र हामीले समग्र के भन्दाखेरि यसलाई हामी विचार गर्न सक्छौँ। अब नेसनको पेन के हो यसलाई हेरौँ। मैले चाहिँ के भन्ने गरेको छु भन्दाखेरि यही होइन, अहिले हामीले देखिराखेको कुरो यसमा आएन।
छैन सर, यो खै फरक छ। तपाईँको स्लाइड नै अफ भएको रहेछ।
ओके, मैले यसबाट चेन्ज गरेँ, म यसलाई पनि ट्वाक पार्छु अब। Thank you. अब अर्कोमा जाउँ, एक स्लाइड अगाडि। ओके, अझै अब यहाँ अझै एकपल्ट जाउँ त। ओके, ठिक छ, this one. यही होइन हाम्रो पार्लियामेन्ट अनहोली एलायन्स 7 सालदेखि अहिलेसम्म अनहोली एलायन्स, सिद्धान्त चाहिँदैन, सत्ताका लागि जो पनि मिले हुन्छ। त्यसैले problem of unholy alliance goes back to 1995 basically. अनि अनहोली एलायन्स बनाउनका लागि घोडा व्यापार गर्दाखेरि को कोसँग मिलेन, सबै सबैसँग मिले। लोकतन्त्रमा बहुमत ल्याउनेले वा धेरै मत ल्याउनेले शासन गर्छ, थोरै मत ल्याउनेले प्रतिपक्षको रूपमा बस्छ। तर यो देश नै संसारको एउटा यस्तो देश हो जहाँ सबैभन्दा धेरै ल्याउने र त्यसपछिको प्रतिपक्ष मिलेर शासन बन्छ। अनि त्यसपछि चुनाव गर्ने बेलामा तिनटाको एलायन्स हुन्छ, तर त्यसपछि शासनमा पुग्दाखेरि पार्लियामेन्टमा प्रधानमन्त्री बनाउने बेलामा त्यो एलायन्सलाई छोडेर सत्ताको लागि एलायन्स बन्छ। This is a major problem. यसलाई हामीले गहिरिएर एनालिसिस नगरिकन अहिलेको व्यवस्थापनको कुरा गर्छौँ भने यो हुनेवाला छैन। The decade of political instability has rooted in the corrupt political partnership. मेरो थ्रस्ट यो पार्टनरसिपमा करप्ट पोलिटिकल एटिच्युड छ। यो पार्टनरसिप हो, डेमोक्रेसीमा यो खालको पार्टनरसिप हुँदैन। त्यसैले डेमोक्रेसीको बेसिक रुट नै भत्किएको स्थिति छ। This makes kitchen dirty. यस्तो भएपछि भान्सा फोहोर हुन्छ, भान्सा फोहोर भएपछि मुसा आउँछन्, मुसा आएपछि प्लेग फैलाउँछन्। सो त्यसैले हो हाम्रो देशमा हरेक राजनैतिक नेता जब प्रधानमन्त्री बन्छ उसले पहिलो भेट्ने व्यक्ति भनेको या त रको मान्छे हो, या त सिआइएको मान्छे हो, या त चाइनिज इन्टेलिजेन्सको मान्छे हो। उसले अरूसँग भेट्नुभन्दा पहिला यसलाई भेट्छ। त्यसैले प्रश्न त्यस अर्थमा आजको आवश्यकता किचन सफा गर्ने हो, मुसा मार्न हिँड्ने होइन।
किचन सफा भयो भने मुसा आफै आउँदैन। त्यसकारण यो मैले अर्को स्लाइड पनि यहाँहरूलाई राखेको छु। This is how corruption. यो दुईटा हात हेरौँ, एकापट्टिबाट टिप्छ, एकापट्टिबाट झुन्ड्याउँछ। कति हो कति, अब कति डढ्या भेटाका सत्य हुन् कि होइन त थाहा छैन, बढी अफवाह पनि भयो होला। तर देशमा करप्सन छ, म्यासिभ करप्सन छ। एजुकेसनल इन्स्टिट्युसनहरूमा जाने बजेट र सरकारका डिपार्टमेन्टमा जाने बजेट हेर्नुहोस्, एउटा प्राध्यापकले बस्ने कोठा हेर्नुहोस् र एउटा उपसचिवले बस्ने कोठा हेर्नुहोस्। खान पाउने मान्छेहरू, बोल्न पर्ने क्रिटिकल थट बनाउने मान्छेहरूले पाएको तलब हेर्नुहोस्, राष्ट्र ब्याङ्कमा बसेर पैसा गन्नेको तलब हेर्नुहोस्। जुन देशमा क्रिटिकल्ली सोच्ने मान्छेलाई भोको बनाइन्छ अनि क्लर्कको काम गर्नेलाई 5 डबल ज्यादा तलब दिन्छ, त्यो देश विकास हुन्छ भन्ने ठान्नुहुन्छ अग्निजी? त्यसैले यो कुरा पनि कति गर्नु भने जस्तो लाग्छ। The rampant corrupt political partnership is a breeding ground for corruption. 2-3 minute मैले बढी लिएँ भने माफ गरिदिनु होला। The policy corruption in particular, the impunity has completely devastated the life of the nation. No future of nation can be secured without addressing this problem. Corrupt hands should be broken. यो माथिका हात छन् नि, यी हातका बीचमा फलामका डन्डीले हान्नै पर्छ। तर दुर्भाग्य यहाँ फलामका डन्डीले हानेन, मेरो देशको गौरव, मेरो देशको सन्धि भएको ठाउँ झल्यो। दुर्भाग्य त्यहाँ छ। यही हो स्युडो कन्सियसनेस भनेको, यही हो चाहिँ के भन्दाखेरि अराजकता भनेको। यो अराजकताको फेरि आमा चाहिँ यो करप्ट पोलिटिकल पार्टनरसिप नै हो। This makes the government a dirty kitchen, affecting the sectors of nation's life, particularly the government's delivery system. So there is no at all government's delivery system. र यहीँनिर सबैभन्दा महत्त्वपूर्ण प्रब्लम मैले देखेको यही हो। So leaders are ready to be naked rather than leave the party post and hand over succession to new generation. यो मैले व्याख्या गर्नुपर्छ जस्तो लाग्दैन। Though this is a starkly dark picture, निराशावादी रहेछ यो मान्छे नभनिदिनु होला। तथ्य आइडेन्टिफाई गर्नु, डक्टरले प्याथोलोजी गरेर रोग रहेछ भन्नुलाई निराशा मानियो भने औषधि लेख्दैन डक्टरले। This has been a reality. दलतन्त्र protecting kleptocracy, the cohesive nexus between leaders and the mafia industrialist. No other than this class can compete in the democratic process. सम्भव छ मैले चुनाव लड्न? पहिला त पोलिटिकल पार्टीभित्र 1 करोड बुझाउनुपर्छ, अनि निर्वाचन क्षेत्रमा 5 करोड खर्च गर्नुपर्छ, मासु खुवाउनुपर्छ, मन्त्री हुन आएपछि फेरि 3 करोड 4 करोड बुझाउनुपर्छ। मैले एक दुईवटा टेलिभिजनमा भनेको थिएँ, मलाई एकपल्ट सर्वोच्चको न्यायाधीश बनाउन लागे, कुरा भयो, लगभग लगभग फाइनल भयो। भोलिपल्ट बिहान एकजना व्यापारी आउँछ र के भन्छ भने त्यो तपाईँलाई बनाउने भने पनि पैसा नभई त हुँदैन सर, म 5 करोड लगानी गर्छु, सरले पछि मेरो हेर्नुपर्छ भनेपछि मैले कठालो समातेर सिँढीबाट तल ल्याएँ, हङ्गामा भयो। This is a rule that we rule this country for and 37 years. यो रियलाइज यदि हामी प्राध्यापक र विद्यार्थी गर्दैनौँ, यदि हाम्रो विद्यार्थीले यो सोध्दैन र टिचर्सहरू अहिले हामी विश्वविद्यालयमा केवल फर्मल लेक्चर गर्छौँ भने the country will be ruin. यसको जिम्मेवारी पोलिटिकल लिडरले होइन, म जस्ता मास्टरहरूले लिनुपर्छ। त्यसकारण अब प्राध्यापकले बोल्नुपर्छ भनेर मैले अस्ति बोलेको थिएँ। So no other than this class can compete the election. को छ तपाईँ लड्ने आँट गर्नुहुन्छ? तपाईँहरू युवा पुस्ताको कोही मान्छे चुनावमा जानुहोस् त, तपाईँ चुनावमा प्रचारमा जाँदा सबैभन्दा पहिला भात खाने 500 हो, तपाईँसँग छ पैसा? फेरि पनि जितेर आउने यिनै मान्छे हुन् यो देशमा, यदि तपाईँ हामीले यसलाई सही ढङ्गले हेर्दैनौँ भने। So consequently democratic system has come to an complete stagnation. Democratic system छ ब कम्प्लिट स्ट्याग्नेसन छ। The present resentment is a rebellion against stagnation. मैले देखेको जम्मै यति हो। यो जेनजी हो कि गन्जी हो कि युवाको के हो, अहिलेको जनता, अहिलेको खास गरी युवाहरू वितृष्णा भएर उनीहरू यो स्ट्याग्नेसनलाई तोड्न चाहन्छन्। उनीहरूको पद्धति ठिक भयो कि भएन बेग्लै कुरा हो। अब त्यसो गर्दाखेरि अब मैले सिद्ध्याउनेतिर आउँदैछु। यो भिजन अफ सुप्रिमेसी भनेर मैले के भनेको छु, नागरिक सर्वोच्चता। यो देशमा नागरिक सर्वोच्चताको चर्चा नै कहिले भएन, दलको सर्वोच्चताको कुरा उठ्यो। त्यही कारण संविधानमा के लेखिएको छ, विदेशीहरू आएर लेखाइदिएको, सरकारको प्रधानमन्त्री र मन्त्रीहरूको उत्तरदायी, प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुन्छन्, तर संसद कसरी गठन भएको छ? अघि मैले भने पैसा तिरेर। जबसम्म यो देशका शासकलाई जनताप्रति उत्तरदायी बनाउने सिस्टम बनाइँदैन, फेरि पनि त्यही हो। त्यसैले क्वेसन नागरिकहरूको सर्वोच्चताको कुरा हो आज। त्यसैले सिटिजन्स डेमोक्रेसीको कुरा हो। No legislation without citizens deliberation, no local development endeavours without participation of people, people's absolute freedom, people's complete participation and unexceptional accountability of the state, and no foreign intervention in state affairs. यदि ती चार कुरा हामीले गर्न सक्यौँ भने देशको डेमोक्रेसी रियल्ली नागरिक सर्वोच्चताको बाटोतिर जान्छ। मैले यसलाई चाहिँ यति मात्रै भनौँ। अब त्यसो हो भने ब्लू प्रिन्ट फर चेन्ज चाहिँ के हो त? यसलाई कसरी हामी चेन्ज गर्न सक्छौँ? यो पार्लियामेन्टको स्ट्रक्चर परिवर्तन गर्नु आवश्यक छ। कम्तीमा पञ्चायतले पनि स्वीकार गरेको पढे लेखेको 4वटा सिट यो व्यवस्थाले दिन्छ। त्यसकारण 77वटा जिल्ला वा 75वटा जिल्ला कति पार्ने हो पारौँ, त्यहाँबाट भूगोलबाट आउँछ, त्यो भूगोलको प्रतिनिधित्व हो। 4 लाख प्राध्यापक र शिक्षकहरूले आफैले भोट हालेर आफ्नै कन्स्टिट्युन्सीभित्रबाट प्रतिनिधि पठाउन पाउनुपर्छ। वकिल, डाक्टर, नर्स, पत्रकार, व्यवसायीहरू 2 लाख हुनुहोला, उहाँहरूले 2 लाखले आफ्नै कन्स्टिट्युन्सीभित्र भोट हालेर आफ्नो दुईटा प्रतिनिधि पठाउन पाउनुपर्छ। करिब 12 लाख मजदुरहरू छ, सवारी मजदुरदेखि लिएर सबै, उनीहरूले आफ्नै कन्स्टिट्युसनमा आफ्नै नेतालाई आफैले भोट हालेर पार्लियामेन्टमा पुग्न दिनुपर्छ। र स्विडेनको एक्जाम्पल दिँदै मैले पटक पटक भनेको छु, 18 वर्ष विद्यार्थीको लागि एज पनि त्यहाँ यो वेभ गरिएको छ। 18 वर्ष पुगेको स्विडेनको विद्यार्थीले आफै विद्यार्थीलाई मत हाल्छ र 6 जना विद्यार्थी स्विडेनको पार्लियामेन्टमा छ। र स्विडेनमा मिलिट्रीले आफ्नै मिलिट्रीलाई भोट हालेर मिलिट्रीको सांसद पनि पठाउँछ, 5 वर्ष पछाडि ऊ फेरि मिलिट्रीमा आउँछ। So until and unless we make parliament a collective wisdom center, nation cannot go to the democracy. त्यसकारण मैले यो कुरो यहाँहरूलाई प्रस्तावित गरेको छु। त्यसपछि अब यदि यो हो भने त्यसो भएदेखि प्राइम मिनिस्टरको पद्धति के? यदि कार्यकारी प्रत्यक्ष प्रधान राष्ट्र प्रमुखमा हामी गयौँ भने उनै परमाधिपति हुने भएको हुनाले मिलिट्रीको पावर पनि राष्ट्रपतिको हातमा हुन्छ र पोलिटिकल पावर पनि उसकै हातमा हो भने यदि कोही मान्छे म अगेनामै जलेर मर्छु भन्छ त त्यसको कुनै उपाय छैन। तर हाम्रो जस्तो देशमा दुईटै शक्ति हातमा रहेको राष्ट्रपति बनाउन सकिँदैन। त्यसकारण प्रत्यक्ष भनेको त खालि एउटा प्रक्रिया मात्रै हो। हामीले खोज्ने त यो जन उत्तरदायी पिपुल्स एकाउन्टेबल प्राइम मिनिस्टर हो। तर बहस अहिले के भइरहेछ? अहिले केही राजनैतिक पार्टीका नेताहरूलाई फेरि एकताबद्ध भएर त्यहाँ पुग्ने ख्वाब छ। उहाँहरूलाई अझै पनि त्यो ऐका दुईटा हातको जुन जोडिएका हातको लिनेर लाने छ त्यसको ख्वाब आज पनि छ। त्यसकारण मैले के भनेको छु भने स्टेप फर्स्ट, कसरी प्रधानमन्त्रीलाई पिपल्स एकाउन्टेबल बनाउन सकिन्छ। मैले बृहत्तर मेरो डकुमेन्टमा लेखेको छु। मैले के भनेको छु भने अब उपरान्त शपथ खाएको व्यक्ति मात्रै राजनैतिक पार्टीको कार्यकर्ता बन्न सक्छ, माफिया र जासुस वा केही भएको व्यक्ति होइन भन्ने कुरो पहिला पार्टीभित्र इन्टर गर्ने कार्यकर्ताबाटै निषेध गर्नु आवश्यक छ। त्यो कार्यकर्ताको निर्वाचन आयोगमा नामावली दर्ता हुनुपर्छ र एउटा पोलिटिकल पार्टीको एमाले, काङ्ग्रेस, माओवादीको कति हो पूर्णकालीन सदस्य? 50,000, 75,000, 8 लाख बनाउनु सक्नुहुन्छ भने नो प्रब्लम, त्यो निर्वाचन आयोगमा दर्ता हुनुपर्छ। र निर्वाचन आयोगमा दर्ता भएको पूर्णकालीन सदस्यले जुन उसको कार्यकर्ता हो उसले त्यो प्राइमरी इलेक्सनको रूपमा प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन त्यहाँ गर्नुपर्छ, तर त्यो पार्टीले एक्लै गर्ने होइन, निर्वाचन आयोगको पर्यवेक्षणमा गर्नुपर्छ। यो क्यान्डिडेटले जब घोषित हुन्छ 51%बाट, त्यसपछि उसले भाइटल 5वटा सभरेन मिनिस्ट्रिज भन्छौँ हामी, कानुन मन्त्रालय, परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय, रक्षा मन्त्रालय र गृह मन्त्रालय, 5वटा मन्त्रीहरू बौद्धिकहरूबाट, विशेषज्ञहरूबाट त्यो प्रधानमन्त्रीको उम्मेद्वारले घोषित गर्नुपर्छ। स्विडेनमा, नर्वेमा अलरेडी यो व्यवस्था छ। यसले यो घोषणा गरेपछि जसरी स्विजरल्यान्डमा 7वटा राष्ट्रपतिको निर्वाचन हुन्छ, यो घोषणा गरिसकेपछि उसले घोषणापत्र जारी गर्नुपर्छ र त्यो घोषणापत्र जारी गरिसकेपछि स्टेटको यो निर्वाचन आयोगले गर्ने निर्वाचनमा उसको दलको चिन्हमा उसले निर्वाचन लड्यो भने यो प्रधानमन्त्री छान्ने प्रक्रिया त हुन्छ, तर सामूहिक नेतृत्व छानिन्छ र व्यक्तिले मेरो परराष्ट्र मन्त्री को हो भन्ने पनि जान्दछ, अनि त्यसपछि मात्रै यहाँहरूको काम आउँछ। अहिले त परराष्ट्र मन्त्रालयभित्र अब यी सचिवका अगाडि के, ठुलाका अगाडि परराष्ट्र मन्त्रालयमा सानाको के कुरा, सबैभन्दा कमजोर परराष्ट्र मन्त्रालय यदि देशमा छ कोही, त्यो परराष्ट्र मन्त्रालय। त्यसको स्टाफ छैन, अफिस छैन। जबसम्म परराष्ट्र मन्त्रालयलाई फ्रन्ट लाइन मिनिस्ट्री बनाइँदैन, नेपालको जियोपोलिटिक्स पनि बन्नेवाला छैन, नेपालको जियोपोलिटिक्स एड्रेस पनि हुँदैन र नेपालको डिप्लोमेटिक रिलेसन पनि अगाडि बढ्न सक्दैन। त्यसकारण यो परराष्ट्र मन्त्री छान्ने जनताको अधिकार हुनुपर्छ। त्यसैले second reform relates to public accountable prime minister मैले भने, अब एकदमै सिद्ध्याउनेतिर गएँ। त थर्ड स्टेजमा हामीले के भनेका छौँ भन्दाखेरि कस्तो खालको फेडरलिजम, यो अहिलेको फेडरलिजम फेडरलिजम होइन, यो केन्द्रीकरणको अर्को केन्द्र निर्माण हो जहाँ बसेर भ्रष्टाचार गर्न सजिलो हुन्छ। त्यसैले हामीले के एकदम भनेका छौँ भन्दाखेरि प्रतिनिधि सभा र माथिल्लो सभामा निर्वाचित भएका सांसदहरूको एउटा टिम हुन्छ प्रत्येक प्रदेशबाट, त्यो एउटा अनुगमन वा एउटा सुपरभाइजरी काउन्सिलको रूपमा तल संसदमा तल प्रदेशमा बस्छ, त्यसले अनुगमन र कानुन बनाउँछ। तर यो प्रदेश प्रमुखको तोकिएका कानुनले तोकेका कन्डिसनमा डाइरेक्टली इलेक्सन हुन्छ, मन्त्रालयहरू हुन्छन्, प्रदेश हुन्छ, खर्च हुँदैन। त्यसकारण जनताले यसबाट बढी सुविधा पाउँछन्। त्यसकारण यो अहिलेको चाहिँ त्यो ओल्लो जस्तो हो, कति मन्त्रालय छन्, कति कार्यालय छन्, हामीले खोजेका चाहिँ त्यो पल्लो जस्तो हो, एउटा अग्लो टावर। यदि त्योसँग संसद प्रदेशमा बनाउन सकियो, व्यवस्था बनाइयो भने जनताले बढी सेवा पनि पाउँछन् र नेपालको इकोनोमिक डेभलपमेन्ट अटोमेटिकल्ली 2 डिजिटतिर जान थाल्छ। सेन्ट्रल डेभलपमेन्ट प्लान र रिजनल डेभलपमेन्ट प्लान र यसलाई जानुपर्छ भन्ने हाम्रो चाहिँ भनाइ छ। अब त्यसो हो भने mandating a new generation of candidates to force generational shift in politics, यो अलि सानो छ यहाँहरूले देख्नु। म के प्रस्ताव गरिरहेको छु भने 20% सदस्यहरू 35 वर्षभन्दा तलको हुनुपर्छ, चाहे भूगोलको होस् चाहे मजदुरको होस्, सबै 20% सदस्यहरू यो 35 र 60 को बिचको आउनुपर्छ। 40% म ठाडै भनौँ, 40% सभासदहरू अब 35 वर्षभन्दा तलको आउनुपर्छ र उसलाई एक वर्ष ट्रेन गर्नुपर्छ पार्लियामेन्टमा, अनि त्यसपछि मात्रै नेसन जान सक्छ। तर हाम्रो मिराजी त के माग्दै हुनुहुन्छ? प्रत्यक्ष प्रधानमन्त्री जसलाई केही पनि अनुभव छैन। So nation is not a त्यो चेस गेम, चेस गेम खेल्नेले जान्नुपर्छ, नखेल्नेले चेस गेम खेल्यो भने गाह्रो हुन्छ। त्यसकारण यो म्यान्डेटिङ स्ट्रक्चरमा हामीले चेन्ज गर्नुपर्छ। यसको व्यापक चाहिँ के भन्दाखेरि अगाडि यसलाई सोच्नुपर्छ। My last slide is, can such a system change truly or alter Nepal's future? म भन्छु यस। युवाहरू संसदमा आउँछ, दुई टर्मभन्दा ज्यादा कुनै पनि पदमा कोही पनि बस्न पाउँदैन। फर्किएर आएर ऊ युनिभर्सिटीको टिचर बन्छ, फर्किएर आएर ऊ फेरि फार्मर बन्छ। र नेपालमा ये दुई टर्मले नै के भन्दाखेरि clinging to power for 37 years corruption नगरे के गर्छ? राजनीति बुझ्ने यहाँहरू नै बढी हुनुहुन्छ, म त अन्तर्राष्ट्रिय कानुनको ज्ञाता हुँ, अन्तर्राष्ट्रिय सम्बन्ध कहिले कहिले बुझ्छु, जान्दिनँ। म पोलिटिकल्ली चुनाव लडेको मान्छे पनि होइन, तर म त्यो मान्छे हुँ जसले स्टेटको भित्रपट्टिबाट बाहिर पनि च्याएको छ, बाहिरपट्टिबाट भित्रपट्टि पनि च्याएको छ। मैले महान्यायाधिवक्ता हुँदा कसरी बार्गेनिङ हुन्छन् सरकारभित्र पनि देखेको छु र सांसदहरू कसरी निर्वाचित भएर आउँछन् पनि जितेको छु, देखेको छु। त्यसैले मेरो अन्तिममा भनाइ के मात्रै हो भन्दाखेरि मैले सिद्ध्याएँ, मेरो कति मात्रै भनाइ हो भन्दाखेरि यङ जेनेरेसनलाई पोलिटिक्समा प्रेरित गरौँ, तर सिस्टमको टोटल स्ट्रक्चर परिवर्तन गरौँ। संविधान, यो देशको संविधान जनताले भोट दिएर संविधान सभाले बनाएको हो, यो कागजको खोस्टो होइन, तर दफा 2 र दफा 4 बाहेक केही पनि काम लाग्दैन। त्यसैले यो जनताले जनतालाई दिएको संविधान भन्ने वाक्य र नेपाल सार्वभौम सत्ता सम्पन्न देश हो भन्ने बाँकी राखेर टोटल स्ट्रक्चरमा बहस र विमर्श सुरु हुनुपर्छ। त्यसकारण मैले भन्ने गरेको कुरा के हो भने यो देशमा सबै थोक छ, सुन पनि छ, नुन पनि छ, नेता पनि छन्, कार्यकर्ता पनि छन्। अघि अग्निजीले बडा ठुलो पीडा व्यक्त गर्नुभयो, यो देशमा एक थोक छैन त्यो विमर्श। विश्वविद्यालयहरूमा विमर्श हुँदैन, कलेजहरूमा विमर्श हुँदैन, पार्लियामेन्टमा त हुँदै हुँदैन। भयो भने पाप लाग्छ, तर भत्ता चाहिँ नआएको दिनको पनि हुन्छ। उसलाई चाहिँ इन्टरनेट फ्री पनि छ, भात पनि फ्री छ, तर युनिभर्सिटीमा पढाउने मास्टर 70,000को तलबमा बाँच्नुपर्छ। अनि ऊ क्रिटिकल आइडिया उसबाट एक्सपेक्टेसन गरिन्छ। यहाँ पनि भनिन्छ अब हामी यो सरकारवालाले थालौँ। के गरेर थाल्नुहुन्छ प्रभु तपाईँहरू? तपाईँसँग छ पैसा? राष्ट्र ब्याङ्कको कर्मचारीको तलब कति छ? उसले क्रिटिकल आइडिया जेनेरेट गर्छ? गर्दैन। उसले त नोट गन्छ। उसको मेरो पदमा भएको विशिष्ट श्रेणीमा पुगेको, मेरो तलबमा मेरो पदमा पुगेको मान्छेको 5 लाख तलब छ, मेरो 70,000 तलब छ। म भोको पेक राखेर म क्रिटिकल आइडिया दिन सक्छु? हो, कसैले गर्ला, उसका घरमा पुस्तैनी सम्पत्ति होला। म त 5 थरबाट आएको गोरु जोत्नेको छोरो हुँ। अहिले पनि त्यसकारण मैले पढाउने बाहेक अरू 10वटा काम गर्नुपर्छ। त्यही कारण मैले 6 घन्टा सुत्न मात्रै पाउँछु। यो जबसम्म चेन्ज हुँदैन यो देशमा भ्रष्टाचार हुन्छ। त्यसैले let's break this stagnation. यो स्ट्याग्नेसनलाई तोडौँ र सिस्टममा परिवर्तन गरौँ। This is what is my call. Thank you very much.
I'm not speaking on being as a rector of TU, being a humble faculty of this department. मेरो भनाइहरू चाहिँ विश्वविद्यालयलाई प्रतिनिधित्व गर्ने भनेर नबुझिदिनु होला मिडियाको साथीहरूले। कार्यक्रमको अध्यक्षता गरिरहनु भएको मेरा मित्र एसोसिएट प्रोफेसर डाक्टर रमेश पौडेल, उहाँ यो पिएचडी प्रोग्राम आइआरको अहिले कोअर्डिनेटर हुनुहुन्छ र अग्रज कानुनको प्राध्यापक र पब्लिक इन्टेलेक्चुअल युवराज सर र म मेरो सहकर्मी चन्द्र पाण्डे, यहाँ पनि पढाउनुहुन्थ्यो पहिला, चन्द्र पाण्डेजी वान अफ the speaker र head of the department Apeksha ma'am र आदरणीय मञ्चमा भन्दा तल रहनुभएको भए पनि पूर्व मन्त्रीज्यूहरू, पूर्व राजदूतहरू, प्राध्यापकहरू, पूर्व विश्वविद्यालयको उपकुलपतिज्यूहरू र सुरक्षा क्षेत्रमा महत्त्वपूर्ण अध्यता र जिम्मेवारीमा रहनुभएको साथीहरू, मित्रहरू र पिएचडी, मास्टर्स, एमफिलको स्कलरहरू र अरू पब्लिक इन्टेलेक्चुअलहरू र विशेष गरी मिडियाको साथीहरू, लेडिज एन्ड जेन्टलम्यान, खास गरी युवराज सर धेरै महत्त्वपूर्ण कुराहरू भनिसक्नु भएको छ र चन्द्रजीले पनि अब फरेन पोलिसीको कुरा गर्नुभएको छ र म अलि 5-7 मिनट चाहिँ म अलिअलि बोल्नै मन लाएर चाहिँ I ask favour to speak in advance, unlike खालि सेरेमोनियल एट the and. मलाई यो टपिक्सको कुरा गर्दा के लाग्यो भने यो शब्दको बारेमा युवराज सरलाई छोडेँ मैले, अब म कोइन नगरिकन यो आन्दोलन चाहिँ किन भयो र दुईजनै सरहरूले बोलेको भन्दा काउन्टर आर्गुमेन्ट त होइन, तर मेरो चाहिँ आइडियोलोजीको पोलिटिक्स चाहिँ अब हुनु हुँदैन भन्ने दृष्टिकोण राख्छु। म अलि लिबरल मास्टर्स पिएचडीमा पछाडि अलि लिबरल कुराहरू अलिक बढी पढेँ, त्यस कारणले गर्दा त्यो कुरा मेरो जोड यो आन्दोलनको पछाडि मेटेरियलिस्टिक एन्ड पोस्ट मेटेरियलिस्टिक भ्यालुको कन्फ्रन्टेसनबाट आन्दोलन जन्मेको हो भन्ने मेरो एनालिसिस। एउटा अमेरिकन प्रोफेसरले 2000 अर्ली 2000मा गरेको रिसर्चमा हामी धनी नहुँदै $1500 पर क्यापिटल इन्कम पुगेको छैन अझै, धनी नहुँदै $40,000 पर क्यापिटल इन्कमका मानकहरूबाट अभिशप्त हुने स्थिति रह्यो। भूमण्डलीकरण 90s पछिको भूमण्डलीकरणले लाखौँ मान्छेहरू विदेश जान सुरु गरे। एउटा इलिटरेट अनस्किल लेबरले पनि कतारको 80 तले 100 तले घर देख्यो, टेलिभिजन देख्यो, मोबाइल देख्यो, डिजिटल टेक्नोलोजी देख्यो। उसको पर क्यापिटल इन्कम $500 नपुगेको भए पनि he or she educated kind of like post materialistic values. Post materialistic values भनेको चाहिँ कम्तीमा $30,000 भन्दा माथि जिएनपी भएको Western Europe, Northern Europe, North America, Japan and Singapore. These are the post materialistic world in political science terminology. ती देशका मानिसहरूको अपेक्षा, तिनका बाजेहरूले वासिङ मेसिन प्रयोग गरेका थिए। आज हामी वासिङ मेसिन प्रयोग नगर्दै बाजेहरूले प्रयोग गरेको वासिङ मेसिनका मान्यताहरूभन्दा अझ अगाडि जान खोज्ने भयौँ। त्यसले गर्दा यो डिजिटल एरामा पोस्ट मेटेरियलिस्टिक भ्यालुबाट साक्षात्कार भएको युवा पुस्ताले डिजिटल टेक्नोलोजीको मार्फत सपनाहरू निर्माण गर्ने स्थिति रह्यो। सपनाहरू, एसपिरेसन, डिमान्ड्स एन्ड एक्सपेक्टेसन, तिनवटा टर्मिनोलोजी सिडनी भर्बाहरूले 1960sमा पाँचवटा डेभलप डेमोक्रेसीमा, इन्डस्ट्रियल डेमोक्रेसीमा रिसर्च गर्दाखेरि हार्वर्डको प्रोफेसरहरूले पाँचजनाले तिनजनाले गरेको रिसर्चमा डिमान्ड्स, एक्सपेक्टेसन एन्ड एसपिरेसन तिनवटा कुरा चाहिँ पोलिटिक्समा एकदमै जबरजस्त हुन्छ। यो युवा पुस्ता म र मेरो भन्दा पछिल्लो पुस्ताको कुरा, अहिले जुन आन्दोलन गर्नुभएको पुस्ताको एक्सपेक्टेसन, डिमान्ड्स एन्ड एसपिरेसनको कुरा बिल्कुल फरक देखिएको हो कि? अघि सरहरूले भनिसक्नु भएको छ धेरै कुराहरू। परराष्ट्र नीतिमा म आउँछु। यो पुस्ताको मान्यता र परराष्ट्र नीतिका चुनौतीहरूको कुरा नै म जोड्न चाहन्छु। उहाँहरू त्यो पुस्ताले मैले अफोर्ड गर्न सक्दिनँ, तर उसको पेरेन्ट्सले अफोर्ड गर्न सक्दैन, तर उसलाई डिजिटल एराले गर्दा, कन्ज्युमरिजमले गर्दा पोस्ट मेटेरियलिस्टिक भ्यालु। वेस्टर्न युरोप र जापानमा विवाह नगर्ने, लिभिङ टुगेदर, बच्चा नजन्मनाउने सुरु भएको 80s 90sदेखि नै हो। वेस्टर्न युरोप र जापान जेरो बर्थ रेट भएको धेरै भइसक्यो। यो पोस्ट मेटेरियलिस्टिक भ्यालुको एउटा इन्डिकेटर मानिन्छ त्यसलाई। तर हाम्रो पनि अस्तिको सेन्ससमा हाम्रो बर्थ रेट त नेगेटिभतिर गइरहेछ नि। हामी त धनी नहुँदै उनीहरू किन बर्थ रेट जेरो गर्न थाले भने मेरो मानव अधिकार किन छोराछोरीसँग सौदाबाजी गर्ने? मैले छोराछोरी जन्माएँ भने छोराछोरीलाई पालन पोषण, पढाइ लेखाइ गर्नु पर्यो, घुम्न जानु मन लाग्यो केन्याको जङ्गल सफारी गर्नु पर्ला, स्विजरल्यान्डको हिमाल चढ्न मन लाग्यो, why I have to sacrifice for the kids? त्यो पोस्ट मेटेरियलिस्टिक भ्यालु हो। हामी चाहिँ त्यो कुराबाट प्रभावित भएका छौँ कि डिजिटल एराको कारणले हाम्रो बच्चाहरू चाहिँ अहिले जुन आन्दोलन गर्नुभएको, गर्ने नेतृत्व गरेको अथवा त्यो आन्दोलनको उभार भयो, एउटा कारण चाहिँ मलाई मेटेरियलिस्टिक एन्ड पोस्ट मेटेरियलिस्टिक। हामी मेटेरियलिस्टिक भइसकेका छैनौँ। $5,000 पनि इन्कम नपुगेको मुलुकलाई मेटेरियलिस्टिकलाई पुँजीवादको एउटा चरण भन्न पनि सकिन्छ। मेटेरियलिस्टिक एरा भनेको पुँजीवादको एउटा चरण हो जुन समाजवादको नाममा चिनले पनि हासिल गरिसकेका छ। समाजवादकै नाममा चिनले पुँजीवादको आधारभूत कुराहरूभन्दा माथि पुगिसकेका छ भने हामी चाहिँ पुँजीवादी लिबरल डेमोक्रेसी एडप्ट गरेको, इन्ट्रोड्युस गरेको पनि हामी 1,000-1,500 डलरको इन्कममै छौँ। तर हाम्रा सपनाहरू 40,000 डलरको सपनाहरू हामीले आमन्त्रण गऱ्यौँ। Expectation, demands and aspiration $40,000 per capita income भएको मुलुकको सरह भयो। त्यसकारण हाम्रो यो युवा पुस्ताले अपेक्षा गर्नु चाहिँ इलिटरेट, अनस्किल, कतारमा काम गर्ने मान्छेले पनि त्यो सपना निर्माण गर्छ भने अहिलेको जुन आन्दोलन गर्ने पुस्ताहरू भन्छौँ इङ्ग्लिस स्पिकिङ जेनेरेसन छ बढी। त्यसकारण अर्को कुरा bad governance and rampant corruption, unaccountability, lack of transparency, यो कुराले चाहिँ नेपो किड्स भन्ने एउटा ब्रान्डिङ भयो। अफकोर्स युवराज सरले र चन्द्रजीले धेरै भन्नुभयो, म पर्सनलाइज गर्न चाहन्न, मलाई पनि लाग्छ it has become 30 years since I started my academic career. गाउँमा पनि साह्रै खाना लाउनै नपुग्ने मान्छे पनि होइन, तर विदेशमा पनि 7-8 वर्ष पढाएँ, तर still I have a so many difficulties to run my modest quality of life. And how come वडा सदस्य भएको मान्छेले out of blue he or she can become a kind of like single shirt and double shirt Americano, जबकि अमेरिकामा गएर स्टारबक्सबाट मैले सुनेको पहिलोपटक 2012तिर होला, single shirt and double shirt भन्ने। So this is what the nepo kids movement has become rationalize. Gen Z मुभमेन्टमा उनीहरूको एक्सपेक्टेसन, डिमान्ड्स एन्ड एसपिरेसनमा उनका बाबुआमाले स्ट्रगल गरेको देखेको छ, केही नगर्दै नगरिकन। ऋषि सुनकले त अहिले पनि जागिर खान गयो नि, उसको बाउले चाहिँ सुरु गरेको बिजनेसमा पैसा टन्न कमाएर सांसद हुन आएको।
हाम्रो सांसद हुने मन्त्री, हाम्रो सांसद हुने पोलिटिक्समा लाग्ने साथीहरूले कुखुरा पालन गरेर पोलिटिक्स गर्यो भने we can trust them. कुखुरा पालन पनि छैन, खेत पनि छैन, बारी पनि छैन, तर गाडी राम्रो चढेको छ, घर आउट अफ ब्लू काठमाडौँमा बनाएको छ। हामीलाई चाहिँ 30 वर्षसम्म प्रोफेसनल लाइफ विदेशमा पनि अझ स्कलरसिपमा पढायो, गभर्मेन्ट स्कलरसिपमा पढायो मैले। तर मैले नजिकबाट देखेको हामीभन्दा वर्गीय रूपमा तलका मान्छेहरू, राजनीतिमा लागेका मान्छेहरूको जीवन देख्दा मलाई त जेनजी जस्तै हुन मन लाग्छ भने अफकोर्स जस्टिफाइड। यो उनीहरूको आक्रोश, कसैका छोराछोरीहरू स्विजरल्यान्डमा छुट्टी मनाउँछन्, तर त्यो कहाँबाट ट्याक्स पेयरको पैसाबाट कहाँबाट आयो भन्ने कुरा उठाउने कुराको ऱ्यासनलाइज चाहिँ। अब तेस्रो कुरा, those who were in the leadership मुभमेन्टको बेलामा उहाँहरूले जिम्मेवारी लिनुपर्छ। They cannot blame. पोलिटिक्समा अकाउन्टेबिलिटी भएन भने पोलिटिक्स गर्ने हक कसैलाई पनि छैन। जवाफदेहिताको आधारभूत मान्यता हो। राजनीतिक संस्कारमा 5-6वटा कुरा छन्, म अलि किनोट स्पिचै होला जस्तो डर लागिसक्यो। त्यस कारणले जवाफदेहिता नभएको कारणले कसैका छोराछोरी आम्दानीको प्रष्ट स्रोत नहुँदै दीपकुमार उपाध्याय सर तौली हवाको कपिलवस्तुको हुने खाने मान्छे हो, उहाँलाई राजनीति नगरे पनि खेत बेचेर भए पनि काठमाडौँमा घर बनाउन सक्नुहुन्थ्यो। तर कैयौँ मान्छेहरू त उहाँले देख्दै गरेका मान्छेहरू, के पनि नभएका मान्छेहरू सो अर्को अपार्टमेन्टको पल्लो अपार्टमेन्ट अझ राम्रो किने पनि होला सायद, उहाँलाई थाहा होला, मैले खालि एउटा बिम्बको रूपमा मात्रै कुरा गरेँ हो। यो राजनीति चाहिँ यति धेरै अपारदर्शी भयो, मलाई यस्तो दुःख लाग्छ कि फेरि एकदमै ईर्ष्या गरे होइन, ईर्ष्या गरेको त इन्फेरियोरिटी कम्प्लेक्स पनि पटक्कै छैन। जीवन जसरी निर्वाह गरेछ, एउटा कोतर कातर भएको गाडी चढेर हिँड्दा आजकल मलाई यस्तो आनन्द आउँछ कि त्यो मेरै आफ्नै एक कट्ठा जग्गा बेचेर किने गाडी चाहिँ मलाई चढेर हिँड्दा आनन्द आउँछ खासमा। जबकि के पनि नहुने मान्छेहरूले चाहिँ गाडी फेर्दै हिँडेको देख्दाखेरि चाहिँ I feel so bad. त्यस कारण जेनजीहरूले गरेको आन्दोलनको ऱ्यासनल छ। I agree with them, किनभने उनीहरूको पोस्ट मेटेरियलिस्टिक र मेटेरियलिस्टिकको कुरा गरेँ मैले, त्यसपछि गएर चाहिँ डिमान्ड्स, एक्सपेक्टेसन एन्ड एसपिरेसनको कुरा गरेँ, थर्डमा चाहिँ एनोमोलिजहरू, अकाउन्टेबिलिटी नभएको, ट्रान्सपेरेन्सी नभएको, ऱ्याम्पेन्ट करप्सन भएको नभएको, रुल अबाइडिङनेस नभएको, रुल अफ ल नभएको, इम्प्युनिटी दण्डहीनता भएको कुराले उनीहरूमा एउटा हुटहुटी उकुस मुकुस भयो, त्यसको एक्सप्रेसन भएको, त्यसको ऱ्यासनल छ, ऱ्यासनल छ। र 23 गतेको ऱ्यासनल चाहिँ अग्रिड। 24 गते अफकोर्स इन्फिल्ट्रेसन भयो, राष्ट्रका धरोहरहरू नोक्सान भए, त्यसलाई चाहिँ राज्यले खोजेर कारबाही पनि गर्नुपर्ने हुन्छ। तर त्यति हुँदैमा हाम्रो पोलिटिकल लिडर्सहरूले ब्लेम गर्ने हक राख्दैनन्। सरले दलतन्त्र भन्नुभयो, अलि म ऱ्याडिकल हुन चाहन्छु यो मामलामा। It's kind of like democracy. दलमा होइन कि नेताको, सर्टेन नेताको झुन्ड, अङ्ग्रेजीमा डेमोगग भनिन्छ अनएकाउन्टेबल लिडरलाई, अपारदर्शी र अनएकाउन्टेबल लिडरलाई डेमोगग भनिन्छ। It's kind of like democracy. अहिले पनि हामी नेताहरूको देवत्वकरण गर्छौँ। किन देवत्वकरण गर्छौँ भने नेताको देवत्वकरण नगरेको भने घर चल्दैन, राम्रो गाडी चढ्न पाइँदैन, राम्रो घर बनाउन पाइँदैन, डबल सर्ट र सिङ्गल सर्टको पैसा आफै तिर्नुपर्छ, त्यसको आम्दानी पनि छैन। बियोन्ड that मैले त्यति मात्रै खाने भावनाले त्यो नभने हो, तर अरू पनि होला त्यसमा। त्यसकारण यो कुराहरू चाहिँ खास गरी पोलिटिकल लिडर्सहरूले ब्लेम गर्ने छुट छैन। अब प्रणाली सुधार गर्ने कि नगर्ने भन्ने म बोल्न चाहन्छु। मलाई लाग्छ युवराज सरले धेरै यसमा विज्ञ उहाँ हो, म त्यसको विज्ञ होइन, तर म चारवटा कुरा मात्रै गर्न चाहन्छु। म प्रणाली सुधार भन्दा पनि संस्कारमा ठुलो आन्दोलनको आवश्यकता देख्छु। 1779मा बनाएको अमेरिकी संविधान आज पनि यथावत छ। के त्यो प्रणाली सुधार अमेरिकाले चाहिँ प्रेसिडेन्सियल सिस्टम सुरु गरेको त 1776 पछिको 9मा हो नि त। बेलायतमा अनरिटन कन्स्टिट्युसन छ त, संविधानै लेखेका छैन। संवैधानिक राजतन्त्र र चाहिँ संसदीय प्रजातन्त्र, अब British parliament cannot make from man to woman and woman to man भन्ने चाहिँ कुरा आज पनि 1000 वर्षदेखि एउटै छ। जापानले 1947मा बनाएको संविधानको धारा 9 चाहिँ सैनिकसम्म राख्न नपाइने प्रावधान अमेरिकाको जेनरल म्याकआर्थरले बनाइदिएको संविधान बोकेरै बसेको छ कि समृद्धिको सपनामा। त्यो एउटा आर्टिकल पनि फेरेको छैन 70 वर्षसम्म कि चिनले 1949मा क्रान्ति गर्यो, आज त्यही कम्युनिस्ट क्रान्ति जुन क्रान्तिको विरुद्धमा अरू धेरै डिस्कोर्सेसहरू भए, अमर्त्य सेनले लेखेको नोबेल पुरस्कार पाएको किताबमा चाहिँ चिनियाहरूले अथवा अथोरिटेरियन रेजिममा चाहिँ कन्फ्लिक्ट रेजोल्युसन गर्ने हैसियत हुँदैन भन्ने कुरालाई अमर्त्य सेनलाई मान्यता दिएको थियो। तर आज समृद्धिमा संसारको एउटा सभ्यतालाई चुनौती दिएको छ चिनले, त्यही संविधान, त्यही अथोरिटेरियन रेजिममा। भारतले 1947मा बनाएको संविधानमा मूलत संसदीय प्रजातन्त्रलाई तलमाथि नगरिकन अहिले संसारको एउटा शक्ति राष्ट्र बन्न कोसिस गरिरहेछ। So what we have to do for a long while, खालि संविधान परिवर्तन प्रणालीगत सुधारले मात्रै के हामीलाई हाम्रा अपेक्षाहरू हासिल हुन्छन् त? त्यसकारण हाम्रो संस्कारमा परिवर्तनको लागि जबरजस्त रुल अफ ल चाहियो। अहिले पनि हरेक पटक आन्दोलन हुँदा हामीले आयोग बनाउँछौँ, आयोगका प्रतिवेदन थन्काइन्छ, इम्प्युनिटी छ, को कोले भ्रष्टाचार गरेको छ, अस्तिको आन्दोलन दबाउने को को हुन्, कारवाही नगरेपछि हामी नेपालीहरू यति सुन्दर छौँ कि छिटो बिर्सन्छौँ। राम्रो पनि हो, लडाइँ झडाइँ गर्दा सम्धि सम्धि नै लडाइँ झगडा गरेका थिए माओवादी आन्दोलनमा, पछि सबै बिर्से, सम्धिहरू राम्रै भएको छन्। त्यो एकदमै राम्रो कुरा हो, एकदमै राम्रो कुरा हो सहिष्णुता, तर नराम्रो कुरालाई बिर्सनु चाहिँ राम्रो होइन। त्यसकारण मलाई के लाग्छ भने अब संविधानमा साँच्चीकै गर्ने हो भने तिन चारवटा कुरामा रिभिजिट गरौँ, यो फेडरल स्ट्रक्चरलाई अलिकति रिभिजिट गरौँ। सरले यसमा थप भन्नुहुन्छ, म रिभिजिट मात्रै भने यो चाहिँ यो के भन्छ प्रदेशवाला कुरा चाहिँ अलिकति रिभिजिटै गरौँ कि भन्ने हो मेरो बुझाइ। नेक्स्ट, मन्त्रीहरू 7-10 जना चाहिँ बियोन्ड the पार्लियामेन्टबाट ल्याउने प्रावधान गरौँ। सरले विज्ञताको कुरा गरिसक्नु भएको छ। अमेरिकन प्रणाली त हामीले भित्राइसक्यौँ त, संसदमा सुनवाई गर्ने गरेका छौँ नि त हामीले व्यवस्था। ब्रिटिस पार्लियामेन्ट्री सिस्टममा त सुनवाईको व्यवस्था छैन। अनि 40 वर्षसम्म न्यायालयमा न्यायाधीश भएको न्यायाधीशलाई चाहिँ सांसद एकजना, अब सांसदलाई त माननीयलाई त धेरै नपढेको भयो भने के भन्नु त मिलेन। How much embarrassing, अहिलेसम्म सुनवाईमा जानु त परेको छैन मलाई, तर त्यो एउटा अनुभवी मान्छेले त्यहाँ सुनवाई गर्दाको एम्बेरेसमेन्ट चाहिँ I can imagine. त्यसकारण यो मन्त्री चाहिँ बाहिरबाट ल्याउँ एउटा कुरा। थर्डमा चाहिँ यी प्रधानमन्त्री मन्त्री हुने रहर बोकेका हाम्रा आदरणीय व्यक्तिहरूलाई दुई पटकदेखि कुनै हालतमा पनि मन्त्री पनि हुन नदिने खालको संवैधानिक प्रावधान गरौँ। अकाउन्टेबिलिटी नल्याउने कारण यति नै हो। यो बाहेक अरू धेरै कुराहरू सरहरूले यसमा विज्ञता हासिल गर्नुभयो हुनाले मैले चाहिँ सुधार गर्ने धेरै देख्दिनँ। त्यस्ता त्यस्ता संविधान बोकेर समृद्धि हासिल गरेर $1000 पर क्यापिटलबाट 60,000 पुगेका छन् भने हामी किन खालि प्रणाली सुधारमा मात्रै लाग्ने? यति भनेर मलाई अर्को एउटा कुरा चाहिँ अब चुनावमा के गर्ने त, म परराष्ट्र दिदीको नि एक मिनट भन्न चाहन्छु। अबको चुनावमा हामी सबभन्दा हाम्रो पोलिटिकल कल्चर, सिभिक लिट्रेसी भन्ने तपाईँहरूले गुगल गर्नु होला यङ भाइ बहिनीहरूले। सिभिक लिट्रेसी भन्ने एउटा कन्सेप्ट चाहिँ जो एउटा कनेडियन प्रोफेसरले लेखेको किताब उहाँले ल्याएको हो र उहाँले रिसर्च पनि गर्नुभएको छ। नेपाल त्यसमा रिसर्चमा परेको छैन सिभिक लिट्रेसीमा। हाम्रो साउथ एसिया सिभिक लिट्रेसीमा असाध्यै पुवर सिभिक लिट्रेसी भएको मुलुक पर्छ दक्षिण एसिया। दक्षिण एसियामा मात्रै चुनाव चिन्ह छ नि, हेर्नु न, अन्त त चुनाव चिन्ह हुँदैन नि धेरै। नर्थ अमेरिका, वेस्टर्न युरोप, जापानमा चुनाव चिन्ह छैन नि। हरिप्रसाद रामप्रसाद चुनावको भोट हाल्ने मान्छेले नामै लेख्नुपर्छ। गाछी छाप के जति सूर्य चिन्ह, रुख चिन्ह, यो भनेको इलिटरेट पपुलेसन धेरै भएको ठाउँमा ठेक्का लिन्छ नि मान्छेले चुनाव, होइन र? अघि सरले भन्यो मासु भातको कुरा त्यो डिटेलमा मैले भनिनँ। यो गाउँ मेरो हो भनेर ठेक्का लिने, यो दक्षिण एसिया। हामीले छिमेकबाटै सिक्या हो धेरै कुरा, राम्रो कुरा नराम्रो कुरा सबै सिक्ने त छिमेकीबाटै हो। त्यसकारण पोलिटिकल सिभिक लिट्रेसी भनेको संविधानमा के छ, कानुनमा के छ, भ्रष्टाचार गर्यो भने के लाग्छ, अकाउन्टेबिलिटी भएन भने के लाग्छ, किन पारदर्शी हुनुपर्छ, किन अमेरिकन प्रेसिडेन्टले हेल्थ सर्टिफिकेट पेस गर्नुपर्छ क्यान्डिडेट हुँदाखेरि, यी सबै कुरा थाहा पाउने जनसङ्ख्या कति छ भन्ने हो सिभिक लिट्रेसी भनेको। नागरिक साक्षरता, क ख ग लेख्न जान्ने मात्रै होइन कि नागरिक साक्षरता भनेको पोलिटिकल डिसिजन मेकिङ प्रोसेसको बारेमा जानकार जनसङ्ख्या कति छ भन्ने हो। हाम्रोमा जानकार जनसङ्ख्या जो जो जानकार छन् उनले ठेक्का लिएर चुनावमा आफ्नो स्वार्थको रोटी सेकाइरहेको अवस्था। त्यसकारण साँच्चीकै जेनजीहरूले परिवर्तन चाहेको भने एकपटक एउटा पुरानो आदरणीय पुस्तालाई हराएर देखाउनु न। हामी चुनावमा हरेक पटक त्यही करप्ट मान्छेलाई, म चाहिँ बाजे नेपाली कङ्ग्रेसमा हुनुहुन्थ्यो अनि आमा चाहिँ एमालेबाट आउनुभयो, त्यस कारणले कहिले एमालेलाई कहिले कङ्ग्रेसलाई भोट हाल्ने नातिले चाहिँ त्यो भनेको एकदमै poor, least develop political culture हो। अब म आइडियोलोजीको बेसमा पोलिटिक्स गर्नुपर्छ भन्ने ठान्दिनँ है म। समाजवाद संविधानमा लेख्ने, दलाल पुँजीवादको मात्रै बिहानदेखि रातिसम्म सङ्गत गर्ने चाहिँ अहिलेको जुन समाजवादी कङ्ग्रेस र अरू अरू तथाकथित चाहिँ एकदमै साम्यवादी चाहिँ कम्युनिस्ट पार्टीहरू व्यवहारमा के छ त? व्यवहारमा हुनु पर्यो नि। समाजवाद लेखेर मात्रै हुन्छ, दस्तावेजमा लेखेर मात्रै हुन्छ, उहाँहरूको जीवनशैली, ट्रान्सपेरेन्सी, अकाउन्टेबिलिटी कहाँ छ? त्यसकारण let us de-elect those demagogues once. That would be the great slot for political culture making of this country. Participatory political culture बनाउनको लागि खराब मान्छेलाई चुनावबाटै हराउने हो, अनअकाउन्टेबललाई चुनावबाटै हराउने हो। यति कुरा नयाँ पुस्ताले गर्ने आँट गर्यो भने मलाई लाग्छ प्रणाली सुधारभन्दा पनि संस्कार निर्माणमा योगदान पुग्नेछ। र अर्को कुरा अन्त्यमा परराष्ट्र नीतिमा चुनौती देखाएको छु मैले। हाम्रो पुस्ताले, अहिलेको जेनजी पुस्ताले यो देश गरिब हो, पछौटे हो, खत्तम हो, बस्न लायक होइन भन्ने मात्रै बुझेको छ कि भन्ने मलाई डर छ। यो देशप्रतिको गौरव गाथा हामीले त्यो पुस्तालाई सिकाउन सकेनौँ र यो देश यस्तो अप्ठ्यारो भू राजनीतिमा पनि बच्यो, जोगियो र जोगिएर बसेको कुरा इतिहासप्रति गर्व गर्ने नभएको र अरूलाई मात्रै रोल मोडल देखियो भने राष्ट्रिय सुरक्षा, सार्वभौमिकता र मुलुकको अस्मिता चाहिँ सानसाना कुराहरूमा सौदाबाजी हुन्छ कि चिन्ताको विषय। Young generation, they are immature. In the mean time immature मात्रै होइन कि म्याच्योरहरू पनि खेतीपाती गरिरहेकै हुन्छन्, तर हाम्रो एजुकेसन सिस्टमले मलाई यो देशमा जन्मेकोमा गौरव लागिरहन्छ कि यस्तो ठाउँमा हामी जोगिएर सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र मुलुकको रूपमा हामीलाई हाम्रा पुर्खाले हामीलाई हस्तान्तरण गरेकोमा मलाई गौरव छ। तर मभन्दा पछाडिको पुस्तालाई त्योसँग मतलब भएन। जीवन क्याफेमा गएर दिनभरि ल्यापटप लिएर बस्ने खालको हुनु पर्यो, बाबुआमाले स्पोन्सर गर्न सक्ने हुनु पर्यो, नयाँ नयाँ बाइक मोटर किन्न सक्ने अफोर्डेबिलिटी हुनु पर्यो। ट्रेकिङमा म मेरो घर पर्वत हो, मुस्ताङ नै गएको छैन अहिलेसम्म, गएको छैन म। अब काम विशेषले देश विदेश पनि गइन्छ तर मुस्ताङ गएको छैन। तर अहिलेको बच्चाहरू चाहिँ तिलिचो तालदेखि लिएर कहाँ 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 ट्रेकिङ गएर आउँछ, अफोर्ड त गर्नु पऱ्यो नि, खर्च गर्नु पऱ्यो नि। त्यसकारण त्यो पुस्ताले मुलुकको संवेदनशीलता, परराष्ट्र नीति, राष्ट्रिय स्वार्थ, राष्ट्रिय सुरक्षाको संवेदनशीलता भन्दा विदेशी साथीभाइहरूसँग अलि मित्रता बढी लहस पस गर्दाखेरि जीवन हराभरा, रमाइलो, ग्ल्यामरस हुने भएको हुनाले त्यो कुराले नेपालको राष्ट्रिय स्वार्थमा डिसअफेक्ट गर्छ कि भन्ने चाहिँ चिन्ताको विषय छ। त्यसको कारण थिङ्क ट्याङ्कहरू, स्कलरहरू बोल्नुपर्छ, तर त्यो एजुकेट गर्ने कुरामा त्यो बच्चाहरूलाई, त्यो आन्दोलनको नेतृत्व गर्ने बच्चाहरूलाई एजुकेट गर्नुपर्छ, जसले गर्दा भविष्यको नेपालको चाहिँ राष्ट्रिय स्वार्थ सम्वर्धन, परराष्ट्र नीति त्यसबाट निर्देशित हुने अवस्था रहिरहोस् र सुशासन, उत्तरदायी, जवाफदेही शासन प्रणाली आजको यो पुस्ताले जबरजस्त रूपमा स्थापित गर्न खोजेको मान्यता हो भने त्यसमा हामी सबैको सहयोग हुनु जरुरी छ। र पोलिटिकल लिडर्सहरूले आइडियोलोजीको आधारमा मार्क्सवाद, लेनिनवाद, माओवाद, के के वाद भनेर हामीलाई हिप्नोटाइज गरिरहने परिस्थितिबाट अब मुक्त हुनैपर्छ भन्ने लाग्छ मलाई। यदि कुरा चाहिँ नभयो भने त्यो नाममा जति लुटतन्त्र भयो, जवाफदेहीनता भयो, त्यसले गर्दा नै हामी रिग्रेट अथवा हामी अलिकति फ्रस्ट्रेट र त्यसले फ्रस्ट्रेसन पपुलेसन लार्जर भयो भने मुलुकको राष्ट्रिय स्वार्थ अस्तित्व पनि सङ्कटमा पर्छ। यदि कुराहरूमा मलाई समय अलिकति मैले लिएँ र लास्टमा तिनवटा पोइन्ट फेरि नै भन्न चाहन्छु। अफकोर्स जेनजी मुभमेन्टको रासनल जस्टिफिकेसन छ, त्यो कुरा मैले यसअघि नै बताइसकेँ। प्रणालीमा ठुलो सुधारको म पक्षधर होइन, संस्कार निर्माणमा जबरजस्त कारवाही गरौँ। इम्प्युनिटी अन्त, दण्डहीनता अन्त्य भयो भने, भ्रष्टाचार गऱ्यो भने जेल जानुपर्छ भन्ने थाहा पाएन मान्छेले भ्रष्टाचार गर्दैन। ओहो, सुब्बा भएको हुनाले मलाई भन्सारको सुब्बा, उहाँ यति राम्रो गाडी चढ्नुहुन्छ, म छिमेकी प्रोफेसरको श्रीमती अथवा अरूको के जाति कि, अनि ऊ चाहिँ त्यो भन्सारको सुब्बा नै समाजको रोल मोडल।
त्यो भन्सारको सुब्बा अथवा अरू कुनै मान्छे करप्ट छ भने उसलाई जेल जाने स्थिति बन्यो भने अरूले पनि त्योबाट सिक्छ। इम्प्युनिटी अन्त हुनैपर्छ। र तेस्रो कुरा, युवा पुस्ता जो आन्दोलनमा आयो उसले मुलुकको राष्ट्रिय स्वार्थ, यो मुलुकको इतिहास, यो मुलुकको गौरव गाथा चाहिँ मा अलिक कम उनीहरूको ज्ञान भएको हुनाले त्यो बारेमा चाहिँ जान्ने मान्छेहरूले अलिकति उनीहरूलाई अवेर गरिदिइरहनुपर्छ। र यदि भयो भने अब हामीले अलिकति अप्टिमिस्टिक हुने स्थिति रहन्छ भन्ने लाग्छ मलाई। यति भनेर मैले आफ्नो भनाइ यहाँ अन्त्य गरेँ र समय अलिक बढी लिएकोमा माफ चाहन्छु। आज यो कार्यक्रम आयोजना गर्ने साथीहरू र यति धेरै छुट्टीको दिनमा पनि महत्त्वपूर्ण व्यक्तित्वहरू आइदिनु भयो। सम्पूर्ण यहाँ अडियन्सहरूलाई चाहिँ म डिपार्टमेन्टको फ्याकल्टी भएको हुनाले धन्यवाद दिएको। अब चिफ गेस्टले त त्यति गर्नु पर्दैन, तर I am just speaking on being as a faculty. Thank you very much.
सबै गुरुहरूलाई चाहिँ म हृदयदेखि अभिवादन र प्रणाम गर्न चाहन्छु, किनभने गुरुको उपस्थितिको कार्यक्रममा चाहिँ अलि विषयवस्तुमै केन्द्रित भएन भने यो एक त नेता भयो भयो हावादारी नेता भइहाल्छ होइन। र मैले त्यसैले बोलाउनु भएको पनि धन्यवाद दिन्छु। हाम्रो पूर्व मन्त्रीजी हुनुहुन्छ, महामहिमहरू हुनुहुन्छ, उहाँ र अरू सबैजना सहभागीहरूलाई। मैले यहाँ दुईवटा टपिक छ तपाईँहरूको, जेनजीको आन्दोलन पछिको प्रणालीको बारेमा र परराष्ट्र नीतिको बारेमा। अब यो विभाग, यो Department of International Relations and Diplomacy भएको हुनाले बढी चाहिँ परराष्ट्र नीतिको बारेमा तपाईँहरूले आगामी दिनमा छलफल गर्नुहोला भन्ने मलाई लाग्छ। म अलि चन्द्रलालजीसँग अलिअलि एक दुईवटा ऊ भएको हुनाले म अहिले विज्ञानकै अलि क्षेत्रको कुरो बढी गर्ने भएको हुनाले म जम्मा संक्षेपमा बुझा राख्न चाहन्छु। मलाई समयको चाहिँ बरु एक मिनट अगाडि दिइदिनु होला है, कति म गरेँ। पहिले कुरो के छ भने अहिलेको विश्व कोल्ड वार छैन है कि, अहिलेको वर्ल्ड चाहिँ मल्टिपोलर र विज्ञानको हिसाबले र टेक्नोलोजीको हिसाबले हेर्नु भने it is interconnected and it is the interdependence. रुसले गहुँ दिएन भने संसारभरि एक किसिमको समस्या पर्छ। किन दिन्छ? किनभने ऊ एग्रिकल्चरमा साइन्सको विकास गरेको छ, उसले इनर्जीमा चाहिँ विकास गरेको छ। मैले रुसको उदाहरण किन भनेको नि, नेपालको सम्बन्ध हामीहरू पुरानो रुसमा पढेको हो, तर त्यो सम्बन्ध चाहिँ दिन प्रतिदिन चाहिँ हाम्रो कमजोर हुँदै गएको छ। हाम्रो मित्र दिप कुमारजी यहीँ हुनुहुन्छ, कति वर्ष, 6 वर्ष अगाडि होला नास्टमा हामीले हाम्रो डाक्टर साहब जन्नु खडक केसीजी पनि हुनुहुन्थ्यो, निलाम्बरजी यहाँहरू राखेर चाहिँ मैले अबको युगमा जुन छ इन्टरकनेक्टेड र इन्टरडिपेन्डेन्ट वर्ल्डमा चाहिँ अबको foreign policy and diplomacy has to be guided by the science डिप्लोमेसीको basic प्रिन्सिपलबाट। र अहिले पिआरआई भने के अरे फरेन परराष्ट्र मामला के अरे ले चाहिँ यो महामहिमहरूलाई चाहिँ साइन्स डिप्लोमेसीको बारेमा चाहिँ कमसेकम 1-2 घन्टे चाहिँ ओरिएन्टेसन चाहिँ सुरु गरेको छ। यो चाहिँ त्यसैले अब यो साइन्स डिप्लोमेसीको बारेमा बरु कुनै बेला तपाईँहरूले विशेष प्रोग्राम गर्नु हो भने म आएर फेरि या यो क्षेत्रको अरू पनि वक्ताहरूलाई ल्याएर एउटा यस्तै केही कार्यक्रम गरौँला। मलाई खुसी के लागेको छ भने गत वर्ष चाहिँ अक्टोबर 10 मा मैले चाहिँ यो November 10 is the World Science Day र त्यसमा पनि के भनेको छ भने वर्ल्ड साइन्स डेको सेलिब्रेसन चाहिँ फर पिस एन्ड डेभलपमेन्ट गर्दाखेरि अहिले नारा के छ भने building the trust among the peoples कब हुन्छ? जब तपाईँ साइन्टिफिकली काम गर्नुहुन्छ। त्यसैले विज्ञानमा डिप्लोमेसी तपाईँ कसरी घुसाउनुहुन्छ र डिप्लोमेसीको लागि विज्ञान कसरी चाहिँ तपाईँले प्रयोग गर्नुहुन्छ। हाम्रो महामहिम जुन हुन्छ, चिनले अहिले ब्याम्बोमा एउटा यस्तो फर्को मारेको छ कि you cannot imagine. तर हामी यही छिमेकीसँग ब्याम्बोमा एउटा कोअपरेसन गर्न सक्छौँ। मैले महामहिमजीलाई लीलामणिजी भनेको पनि कि अलिकता यसलाई चाहिँ अगाडि बढाउँ। इन्डियाको कुरो दिप कुमारजीहरूलाई थाहा छ कि अहिले उनीहरूले चाहिँ सफ्टवेयरमा कता अगाडि बढिरहेछ। त्यसैले मेरो एकमात्र जोर के छ भने यो डिपार्टमेन्टले चाहिँ आगामी दिनमा अलिकता साइन्स डिप्लोमेसीको बारेमा विद्यार्थीलाई, र हामी राजनीतिकहरूलाई पनि सचेतनाको अभियान गरोस् भनेर। अहिलेको युग मैले भने कि साइन्टिफिक नलेजहरू जुन छ नि, तपाईँहरूले अहिले अघि नै जेनजी रिभोल्युसन भन्नुहोस्, रिभोल्युसन त म भन्दिनँ, म व्यक्तिगत रूपमा यो आन्दोलन पनि भन्दिनँ, म चाहिँ विद्रोह भन्छु। किनभने आन्दोलन हामीले बुझेको चाहिँ पञ्चायत विरोध आन्दोलन लामो समय या त if it goes for a long time then it is a आन्दोलन जस्तो मलाई लाग्छ। म पोलिटिकल साइन्सको विद्यार्थी नभए पनि त्यो हो। तर अल अफ सडन तपाईँले हुन्छ नि अट्याक या विद्रोह गर्नुभयो, त्यो विद्रोह के को थियो परिणाम भने उसले चाहिँ आजको डिजिटल एजमा चाहिँ सर्भिसेसहरू ट्रान्सपेरेन्सीहरू खोजेको छ। त्यो कसले दियो भने यो साइन्टिफिक र टेक्निकल डेभलपमेन्ट जुन इनोभेसनहरू भयो त्यसको प्रतिफल हो। त्यसैले अहिले वर्ल्डमा भएको साइन्टिफिक टेक्निकल एन्ड इनोभेसनलाई कसरी नेपालले विभिन्न कन्ट्रीसँग के के कम्पेरिटिभ एडभान्टेज छ त्यसमा काम गर्ने भन्नेतिर चाहिँ एउटा चाहिँ हरेक राष्ट्रसँग हरेक देशसँग चाहिँ हामी स्पेसिफिक वर्कआउट गर्नुपर्छ। नम्बर एक, यो चाहिँ मैले बाइल्याटरलिजमको कुरो गरेँ। अब मल्टिल्याटरलिजम चन्द्रलालजी भन्नुभयो, म मन्त्री हुँदाखेरि अहिले पनि दिनको दुई चारचोटि जलवायु परिवर्तनको कुरो गरेन भने त आफ्नो के भन्छ भात पच्दैन भन्ने जस्तो हुन्छ कि केही त कुरो गर्नु पर्यो। किनभने अहिलेको पुस्ता जुन यङ जेनेरेसन छ, जेनजी भन्नुहोस्, नवयुवा, किशोर युवा, तिनीहरूलाई चाहिँ सबभन्दा they are going to affected by the negative impacts of the climate change. त्यसैले अब क्लाइमेट चेन्जको बारेमा हामी कसरी नेगोसिएसन्सहरूमा जाने, कसरी डिप्लोमेटिक लबिङ गर्ने बारेमा पनि हामीले चाहिँ अगाडि चाहिँ मल्टिनेसनल, जस्तै तपाईँले युनेस्कोसँग कसरी साइन्टिफिक र एजुकेसनमा गर्नुहुन्छ, पेन्डेमिकको बेलामा डब्लुएचओसँग गऱ्यौँ। त्यसैले मल्टी युएन एजेन्सीको हुन त 80 वर्षमा चाहिँ अहिले धेरै उपलब्धि गरेन भन्ने छ, तर अहिले पनि we should not lose the hope that we must work with the UN agency. मलाई लाग्छ यति भनेर मैले अब कुनै बेला मैले भनिहालेँ कि यो साइन्स डिप्लोमेसीको बारे एकचोटि म्याडम जानुभयो। अब लास्टली यो जुन राजनीतिक प्रणालीको कुरो गर्दाखेरि मैले चाहिँ के भन्छु भने अघि खरक डाक्टर साहबले पनि भन्नुभयो, डाक्टर साहबले, कि संस्कार, अब हाम्रो यो संस्कार चाहिँ बनाउनु चाहिँ अब हामीले चाहिँ युवा पुस्तालाई दिनुपर्ने, तर हामीहरू कहिलेकाहीँ आन्दोलन धेरै गऱ्यौँ, राजनीतिक परिवर्तन गऱ्यौँ, तर सायद राजनीतिक संस्कार दिन सकेनौँ। भन्नुको लागि मैले चाहिँ कोसिस के गरेँ भने अब चाहिँ पार्टी राजनीतिबाट अलग भए पनि केही संस्कार दिन सकिन्छ कि, जिन्दगीभर यो आठघाटसम्म पद लिएर नआऊ जाओस् भनेर। त्यसै गरी तपाईँहरूको पनि कुनै क्षेत्रहरूमा छ भने यो नयाँ राजनीतिक संस्कार मात्र होइन कि सिभिक संस्कारको कुरो गर्छु के। मिनिमम हामी चाहिँ म कहिलेकाहीँ यो पब्लिक ट्रान्सपोर्टमा बढी चढ्ने भएर मभन्दा मेरो नातिको उमेरको मान्छे सिट बसेको हुन्छ, ज्येष्ठ नागरिक मैले छोड्दैन, उसलाई होसै छैन कि कहाँ के भइरहेछ के। हाम्रो परिवारमा सम्मानको संस्कार संस्कृतिहरू विकसित छैन। यो संस्कार एक दिनमा बन्ने होइन, आन्दोलन विद्रोह चाहिँ एक दिन केही दिनमा हुन सक्छ, त संस्कार बनाउनको लागि टाइम लाग्छ। त्यो पनि राजनीतिक संस्कार हाम्रो देशमा जहाँ धेरै बिग्रेको भत्केको छ, पल्युटेड भन्छु। अब म चाहिँ राजनीतिक भाषाभन्दा पनि साइन्टिफिक भाषामा के भन्छु भने नेपालको राजनीतिक is over polluted. अब यो पल्युटेड चिजलाई ट्रिटमेन्ट गर्न, क्लिन गर्न, you know again the scientific knowledge, त्यसलाई कसरी साइन्टिफिकली तपाईँ क्लिन गर्नुहुन्छ, व्यवस्थापन गर्नुहुन्छ भन्ने चाहिँ अहिलेको चुनौती हो। त्यसैले यो राजनीतिक संस्कार, अब यो संविधानको जो संहिताको बारेमा पनि म पनि यो रिभिजिट गर्नुपर्छ, समानुपातिको प्रतिनिधित्वको बारेमा भिजिट गर्नुपर्छ। यो चाहिँ युवराजजीको विषय, हामी चाहिँ उहाँको कहिले टिभी इन्टरभ्यू कहिले यो सोसल मिडियामा हेरिरहन्छौँ। यो बारेमा पनि आगामी दिनमा युवा पुस्ताहरूले चाहिँ बढी अलि छलफल गर्नुहोला। सबैजनालाई नमस्कार। सबैजना जो जो पिएचडी गर्नुभएको छ नि, अहिले पिएचडी कोर्स सुरु भएको छ, डाक्टर साहेब बन्नुहोला। हुनेवाला डाक्टरलाई अहिलेदेखि नमस्कार।